बालेन सरकारलाई चुनौती, के प्रहरी वर्दीबाट सुनको मामा लगाउनेहरूलाई होला त कारबाही? नेपाल प्रहरीको कन्त बिजोग, स्वदेशी उद्योग रोकेर विदेशबाट खुइलिएको कपडा किन? यस्तो छ खरिदको कालो करतुत। देशको सिमानादेखि राजधानीका व्यस्त सडकसम्म, उखरमौलो गर्मीदेखि कठ्याङ्ग्रिने जाडोसम्म 24 घण्टा तैनात रहने नेपाल प्रहरीको शरीरमा अहिले खाकी होइन, राज्यको चरम लाचारी, भ्रष्टाचार र अपमानको कुरूप ऐना बेरिएको छ। वर्षौंसम्म राज्य सत्ताको बागडोर सम्हालेका सुकिला मुकिला उच्च पदस्थ अधिकारीहरू र वातानुकूलित कुर्सीहरूमा रमाइरहेका नेताहरूलाई सडकमा घाम पानी सहेर ड्युटी गरिरहेका सिपाहीको खुइलिएको वर्दीले गिज्याइरहेको छ। स्थिति कतिसम्म दयनीय, टिठलाग्दो र लाजमर्दो भइसकेको छ भने सङ्गठनको सर्वोच्च कमान्डर अर्थात् स्वयं प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले नै सार्वजनिक कार्यक्रममा प्रहरीले लगाउने कालो वर्दीलाई धानको गोदामको पालेले लगाउने ड्रेससँग तुलना गर्नुपर्ने व्यवस्था आइलाग्यो।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु। यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पाले युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु। यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो।
गृहमन्त्री सुदन गुरुङकै अगाडि उभिएर आइजिपीले पोखेको यो रोष एउटा कमर्सल कपडाको सामान्य गुनासो मात्रै थिएन। देशको आन्तरिक सुरक्षामा आफ्नो रगत र पसिना बगाउन तयार हजारौं प्रहरी जवानको आत्मसम्मानमाथि बिचौलिया र भ्रष्ट संयन्त्रले गरेको निर्लज्ज प्रहारको पर्दाफास पनि थियो। राज्यले आफ्नै रक्षकलाई सम्मानजनक पहिरन दिन नसक्नु भनेको राज्य व्यवस्था नै नैतिक रूपमा टाट पल्टिनु हो। यो कपडाको गुणस्तरको कुरा होइन, यो त राज्यले आफ्ना सुरक्षाकर्मीलाई कुन नजरले हेर्छ भन्ने स्पष्ट दृष्टिकोण हो। प्रहरीको पोसाक, जुत्ता, रासन र हतियार खरिदका नाममा वर्षेनी राज्य कोषबाट अरबौं रुपियाँ स्वाहा हुन्छ। बजेट भाषणमा सुरक्षा निकायको स्तर उन्नतिका लागि भनेर छुट्याइने मोटो रकम अन्ततः ठेकेदार, बिचौलिया र भ्रष्ट प्रशासकहरूको खल्तीमा गएर थन्किन्छ। सिपाहीको हातमा भने न गतिलो कपडा पर्छ न जाडो छेक्ने जकेट। यसको एउटै मात्रै कारण हो, प्रहरी प्रधान कार्यालयदेखि गृह मन्त्रालयसम्म जरा गाडेर बसेको खरिद प्रक्रियाको डरलाग्दो सेटिङ र कमिसनको जालो। लुटको धन फुपूको श्राद्ध भने झैँ राज्यको ढुकुटी रित्याएर बिचौलिया पोस्ने र कमिसनको तर मार्नेहरूको काम विगतदेखि नै संस्थागत हुँदै आएको छ। एउटा सामान्य सिपाहीले लगाउने बुट 2 महिना नबित्दै च्यातिन्छ। कालो वर्दी एकपटक धोएपछि खैरो हुन्छ, तर त्यही वर्दी खरिद गर्ने सम्झौतामा हस्ताक्षर गर्ने हाकिमहरूको जीवनस्तर भने रातारात कायापलट हुन्छ। यो कस्तो विडम्बना हो जहाँ रक्षकको शरीरमा फाटेको जामा छ अनि उनकै नाममा भिक्षा ग्रहण गर्ने बिचौलियाहरू भने सुनको मामा लगाइरहेका छन्। यो राज्य संयन्त्रभित्र हुर्किएको क्यान्सर हो जसले प्रहरी सङ्गठनको मनोबललाई भित्रभित्रै धुलिसात पारिरहेको छ। विशेष गरी नेपाल प्रहरीको प्रबन्ध शाखा र खरिद प्रक्रियामा संलग्न अधिकारीहरूको मिलेमतोमा वर्षौंदेखि एउटा डरलाग्दो सिन्डिकेट चलाइँदै आएको छ। सार्वजनिक खरिद ऐनका छिद्रहरूलाई आफ्नो अनुकूल प्रयोग गरेर निश्चित ठेकेदारले मात्रै ठेक्का पाउने गरी स्पेसिफिकेसन तयार पार्ने गिरोह नै सक्रिय छ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै जतिसुकै नेतृत्व परिवर्तन भए पनि प्रबन्ध शाखाभित्रको यो सेटिङ कहिल्यै भत्किएन। नेपालमै रहेका कपडा उद्योगहरूले प्रहरीको वर्दी स्वदेशमै सिलाउन सक्ने क्षमता भएको दाबीसहित नेपाल कपडा उद्योग सङ्घले पटक पटक सरकारको ढोका ढकढक्याउँदै आयो, तर स्वदेशमै उद्योगलाई प्रोत्साहन गर्नुको साटो नियोजित रूपमै प्राविधिक शर्तहरूको बखेडा झिकेर चीन र भारतबाटै कमसल कुहिएको र कम गुणस्तरको कपडा भित्र्याउने खेल निरन्तर जारी छ। किनकि स्वदेशमै खरिद गर्दा कमिसनको प्रतिशत घट्छ र बिचौलियाहरूको अकुत कमाईको बाटो बन्द हुन्छ। महालेखा परीक्षकको हरेक वर्षको प्रतिवेदनले प्रहरी पोसाक खरिदमा भएका व्यथिति, अनियमितता र करोडौंको बेरुजुलाई छर्लङ्ग पार्दै आएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले त लो बिडिङका कारण गुणस्तरमा परेको गम्भीर असरबारे प्राविधिक जानकारी दिँदा समेत सम्बन्धित निकाय कानमा तेल हालेर बस्नुले यो सेटिङ माथिल्लो राजनैतिक तहसम्मै जोडिएको छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग हुन्छ।
पूर्व सुरक्षा अधिकारीहरू, पूर्व एआइजी र डीआइजीहरूले समेत अवकाशपछि खरिद प्रक्रियामा हुने आन्तरिक दबाव र राजनैतिक हस्तक्षेपबारे मुख खोल्ने गरेका छन्। तर पदमा रहँदा उनीहरू पनि त्यही फोहोरी खेलको पोखरीमा हिस्सा बन्न विवश हुन्थे। यसै सन्दर्भमा भर्खरै गृहमन्त्री सुदन गुरुङले सार्वजनिक रूपमै बाह्य खरिद रोक्ने र नेपालमै पोसाक बनाउने जुन क्रान्तिकारी घोषणा गरेका छन्, त्यो सुन्दा जति कर्णप्रिय र राष्ट्रवादी लाग्छ, कार्यान्वयनको कसीमा हेर्दा त्यति नै आशंका उब्ज्याउने खालको छ।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातिएको boot. We are going to change this, we will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्।
नेपाली राजनीतिमा मिठा भाषण गरेर ताली खाने तर भित्रभित्रै माफियासँग घाँटी जोड्ने परम्परा नौलो होइन। विगतमा पनि यस्ता कैयौँ मन्त्रीहरू आए जसले सुधारका ठुल्ठुला आश्वासन बाँडे, तर ठेकेदारको मोटो ब्रिफकेस र राजनीतिक बिचौलियाहरूको चर्को दबावका अगाडि घुँडा टेक्दै ती सबै घोषणा बालुवामा पानी सरह हराए। अहिलेका गृहमन्त्री गुरुङले त्यो डरलाग्दो सिन्डिकेट तोड्ने हिम्मत राख्छन्? उनी मन्त्रालयको नीतिगत निर्णय गराएर स्वदेशी उत्पादनलाई अनिवार्य गर्ने कानुनी बाटोमा हिँड्न सक्छन् या यो घोषणा पनि जनताको आँखामा छारो हाल्ने र सस्तो लोकप्रियता कमाउने पपुलिस्ट स्टन्ट मात्रै साबित हुन्छ? यद्यपि निराशाको यो बाक्लो हुस्सु बीच केही नयाँ किरणहरू अहिले देखिएका छन्। बालेन शाह लगायतका नयाँ र ऊर्जाशील राजनीतिक शक्तिहरू सम्मिलित नयाँ सरकार बनेसँगै सर्वसाधारण जनता, तल्लो तहका प्रहरी जवानहरूमा एउटा ठूलो अपेक्षा पलाएको छ। यो नयाँ राजनीतिक समीकरणबाट जनताले पुराना भ्रष्टाचारका फाइलहरू निर्भयताका साथ खोलिन्छन् र खरिद प्रक्रियामा वर्षौंदेखि जरा गाडेर बसेको नीतिगत भ्रष्टाचारको समूल अन्त्य हुनेछ भन्ने विश्वास लिएका छन्। बालेन शाहको कार्यशैलीले जसरी काठमाडौँको फोहोर र बेथितिलाई डोजर चलाएको छ, त्यसरी नै सिंहदरबार र प्रहरी प्रधान कार्यालयभित्र लुकेर बसेका बिचौलियाहरूको सेटिङमाथि पनि निर्मम डोजर चल्न जरुरी छ। यदि नयाँ सरकारले पनि पुरानै कमेडी दोहोर्याउने हो भने र ठेकेदारकै वरिपरि परिक्रमा गर्ने हो भने कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैँ हुनेछ। राज्यले बुझ्नुपर्ने कुरा के हो भने प्रहरी भनेको केवल जागिरीहरूको भिड मात्रै होइन, यो राज्यको शक्तिको प्रतीक हो, कानुन कार्यान्वयन गर्ने प्रमुख हतियार हो। जब एउटा प्रहरी जवान सडकमा उभिन्छ, ऊ व्यक्ति होइन, सिङ्गो राज्य उभिइरहेको हुन्छ। यदि त्यो राज्यको प्रतिनिधिले लगाउने पोसाक नै च्यातिएको, खुइलिएको र धानको गोदामको पालेले लगाउने ड्रेस जस्तो हुन्छ भने आम नागरिकले राज्यप्रति कसरी विश्वास र सम्मान गर्न सक्छन्? अपराधी र तस्करहरूले त्यस्तो निरीह प्रहरीलाई कसरी टेर्छन्? 24 घण्टा खटिने प्रहरीलाई एउटा गुणस्तरीय र मौसम अनुकूलको पोसाक समेत उपलब्ध गराउन नसक्नुले राज्य आफ्नो सुरक्षा संयन्त्रप्रति कति असंवेदनशील र निकम्मा छ भन्ने नग्न तस्बिर प्रस्तुत गर्छ। अब समय आएको छ आश्वासनका खोक्रा भाषण बन्द गरेर एक्सनमा उत्रिने। आइजिपीको त्यो मार्मिक र गम्भीर गुनासोलाई राज्यले चेतावनीको रूपमा लिनुपर्छ। खरिद ऐनका नाममा भइरहेको संस्थागत डकैती तुरन्त बन्द गरिनुपर्छ र दोषी जतिसुकै शक्तिशाली भए पनि हतगडी लगाउने हिम्मत सरकारले राख्नुपर्छ।